नमस्कार, म महेश खनाल, क्षेत्रीय होटल सङ्घ नेपाल चितवनको महासचिव। र हामीले निकट भविष्यमै हामी 19औँ चितवन हात्ती तथा पर्यटन महोत्सवको सङ्घारमा छौँ र सोही सन्दर्भमा हामीले यही सन्दर्भमा एउटा पत्रकार सम्मेलनको आयोजना गरेका थियौँ र उक्त पत्रकार सम्मेलन
सर्टकट भने हुन्छ।
विश्व सम्पदा सूची सूचीकृत नेपालकै पहिलो राष्ट्रिय निकुञ्ज चितवनराष्ट्रियनिकुञ्जको काखमा अवस्थित देशकै प्रमुख पर्यटकीय गन्तव्य चितवन सौराहा जैविक विविधता तथा वन्यजन्तुको पर्यटकीय राजधानीको रूपमा प्रख्यात तथा अन्तर्राष्ट्रिय जगतमा समेत परिचित रहेको यस क्षेत्र रत्ननगर नगरपालिकाको संरक्षकत्वमा क्षेत्रीय होटल सङ्घ नेपाल चितवनको आयोजना युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था लिमिटेड रेस्टुरेन्ट र रेस्टुरेन्ट एन्ड बार एसोसिएसन नेपालको सह आयोजनामा यही पौष 11 देखि 13 गते 2025 December 26 to 28 सम्म 19औँ चितवन हात्ती तथा पर्यटन महोत्सव 2082 हुन गइरहेको जानकारी गराउन पाउँदा हामी हर्षित छौँ। महोत्सव बागमती प्रदेश सरकारका प्रमुख माननीय श्री इन्द्रबहादुर मुख्यमन्त्री माननीय श्री इन्द्रबहादुर बानियाज्यूबाट समुद्घाटन हुनेछ। 50 वर्षको इतिहास बोकेको चितवनको पर्यटनलाई स्थापित गर्न विक्रम सम्वत 2055 सालबाट सुरु गरिएको चितवन हात्ती तथा पर्यटन महोत्सव र चितवन जिल्लाको पर्यटन विकासमा योगदान दिँदै आएको छ। यस महोत्सवमा हात्तीलाई पूर्ण जिम्मेवार व्यवहार गरिने, स्थापित मापदण्ड अनुसार अनुसरण गरिने, कुनै पनि क्रूर व्यवहार नगरिने जानकारी गराउन चाहन्छौँ। हात्ती हाम्रो धर्म, संस्कृति र पर्यटनसँग जोडिएको छ। यसलाई हामीले आफ्नो सन्तान जस्तै गरेर पालेको हुँदा हामीलाई हात्तीको धेरै माया लाग्छ र धारिलो वा हानिकारक उपकरणको प्रयोगमा कडाइका साथ निषेध गरिएको छ। सबै हात्तीहरूलाई प्रतियोगिता अघि र पछि पशु चिकित्सकद्वारा परीक्षण गरिनेछ। केवल तालिम प्राप्त योग्य जनशक्ति माहुतेहरूद्वारा जसले दैनिक रूपमा हात्तीको हेरचाह गर्छ मात्र सहभागी हुन पाउँछन्। कार्यक्रमहरूलाई मानव र जनावर बीचको सौहार्द सम्बन्ध विकास समन्वय र समन्वय परम्परा र सद्भावमा केन्द्रित गरी रचनात्मक बनाइएको छ। चितवनको सौराहामा 2 दशक अघिदेखि आयोजना हुँदै आएको यस महोत्सवको सौराहा स्थित चितवनमा पर्यटक आगमनमा वृद्धि गर्न र भएको र चितवनका पर्यटकीय गन्तव्यलाई विश्वसामु परिचित गराउन र थप योगदान गरेको छ। महोत्सवको कारण हरेक वर्ष 25 देखि 30% पर्यटकहरूको आगमनमा वृद्धि भएको छ। तसर्थ यस पर्यटन महोत्सवलाई सफल बनाउन तिनै तहका सरकार सहित वन मन्त्रालय, राष्ट्रिय निकुञ्ज, वन्यजन्तु संरक्षण विभाग, नेपाल पर्यटन बोर्ड, होटल सङ्घ नेपाल केन्द्र, चितवन राष्ट्रिय निकुञ्जको अतुलनीय सहयोगप्रति हामी आभारी छौँ।
ठिक छ। अरू के के कार्यक्रम हुन्छ? कार्यक्रम भनिदिनु, कुन कुन
यस महोत्सवमा 3 दिनसम्म सञ्चालन हुने महोत्सवको आकर्षणहरू यस प्रकारका छन्। करिब 80वटा हात्तीहरूद्वारा शोभायात्रा गरिनेछ। विभिन्न जात जातिको सांस्कृतिक झाँकी प्रदर्शन गरिनेछ। हात्ती श्रृङ्गार प्रतियोगिता कार्यक्रम स्थलमै गरिएको छ। यसपालि जुन हात्तीको शरीरलाई हानि हुने खालका कुनै पनि सामग्री प्रयोग हुने छैनन्। हात्ती वनभोजको कार्यक्रम राखिएको छ। हात्तीलाई मनपर्ने परिकारहरू राखेर हात्तीलाई वनभोज गराएर हाम्रो दर्शकहरू र पर्यटकहरूलाई चाहिँ एउटा मनोरञ्जन दिने प्रयास गरिएको छ। आफ्नो
सर्टकट भनिदिनु।
हात्तीको दिनचर्याबारे जानकारी गराइनेछ। हात्तीका स्थानीय पालिका स्तरीय डुङ्गा दौड प्रतियोगिता छ। हात्ती मैत्री प्रतियोगिताहरू छन्। सफारी टुरिज्म प्रबन्धनको लागि अतिथि पाहुनाहरूलाई हात्ती सफारी, जीप सफारी, डुङ्गा सफारी, पैदल वन यात्रा गराउने, चितवन पर्यटनको सम्भावना तथा चुनौती सम्बन्धी B2B अन्तर्क्रिया कार्यक्रमहरू जस्तै पर्यटन क्षेत्रमा महत्त्वपूर्ण योगदान दिनुभएका प्रमुख व्यक्तित्वहरूसँग स्वदेशी तथा विदेशी ट्राभल एजेन्सीहरूसँग B2B कार्यक्रम गरिनेछ। लाइभ चित्रकला प्रतियोगिता जस्तै मानव वन्यजन्तु सहअस्तित्व र पर्यटन र संरक्षणमा हात्तीको महत्त्व सम्बन्धी राखिएको छ। मानव वन्यजन्तु सहअस्तित्व पर्यटन र संरक्षणमा हात्तीको महत्त्व सम्बन्धी विद्यालय स्तरीय वक्तृत्व कला पनि यसपालि राखेको छ। कलाकारहरूद्वारा विविध सांस्कृतिक कार्यक्रमहरू छन्। महिला उद्यमी तथा स्थानीय कृषि उत्पादनको प्रवर्धन गर्ने उद्देश्य छ। मानव वन्यजन्तु सहअस्तित्व र पर्यटन र संरक्षणमा हात्तीको महत्त्वबारे संरक्षणकर्मी, वातावरणविद, पूर्व संरक्षण अधिकृतहरूको सन्देशमूलक सर्वोद्देश्य सामग्री निर्माण गर्ने पनि यसपालि राखेका छौँ। आयोजक क्षेत्रीय होटल सङ्घ नेपाल चितवन, स्थान रतननगर नगरपालिका वडा नम्बर 7 बागमारा मध्यवर्ती सामुदायिक वनको चौर। मुख्य सहआयोजक युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था लिमिटेड, सहआयोजक Restaurant and Bar Association Nepal Chitwan, संरक्षक रतननगर नगरपालिका, प्रबन्धक संस्कृति तथा पर्यटन मन्त्रालय बागमती प्रदेश, नेपाल पर्यटन बोर्ड भृकुटी मण्डप, पर्यटन कार्यालय सौराहा।